Welcome to Bull House Investment everyone. अब हिजोको भिडियोमा हामीले इच एन्ड एभ्री स्टकहरूको बारेमा के के छन् भन्ने कुराहरू डिस्कस गरेका थियौँ र आज पनि केही मिस आउट भएको थियो हिजोको भिडियोमा भने त्यो स्टकहरूको बारेमा कुरा गर्नेछौँ र आजको भिडियोमा चाहिँ हामी इच एन्ड एभ्री सेक्टरको एनालाइसिस गर्नेछौँ। अब आउने दिनमा या विकमा चाहिँ कुन लेभलमा पुगेपछि स्टकहरूलाई हामीले उठाउन सकिन्छ भन्ने कुराहरू गर्नेछौँ है त। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing and products होइन, अदर सेक्टरको hydro power, trading sector, life, non life, हामी सबैको कुरा गर्नेछौँ आजको भिडियोमा। र हजुरहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सब्सक्राइब गर्नुहोला र लाइकको बटन पनि प्रेस गर्नुहोला र अरू केही पनि क्वेरिजहरू छन् भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है त आफ्नो क्वेरिजहरू। Okay, let's start. फर्स्टमा हामी अब सुरु गरौँ मार्केटको कुराहरू। हिजोकै भिडियोमा छ, गएर हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, के कस्तो सिनारियो देखिन्छ, बेस्ट केस सिनारियो के हुन्छ, वर्स्ट केस सिनारियो के हुन्छ मार्केटमा भन्ने कुराहरू र क्यास म्यानेजमेन्टलाई कसरी हामीले प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुराहरू हामीले हिजोको भिडियोमा डिस्कस गरेका थियौँ। र अब हामी सुरुमा अब ब्याङ्किङ सेक्टरबाटै सुरु गऱ्यौँ है। ल, ब्याङ्किङ सेक्टरमा के देखिन्छ हेरौँ है त। ल, ब्याङ्किङ सेक्टरमा अहिले हजुरहरूले हेर्नुहुन्छ भने अल टाइम लोमा चलिराखेको छ मार्केट। अल टाइम लोमा चलिराखेको छैन अहिले रिसेन्टली, तर ब्याङ्किङ सेक्टर भने अल टाइम लोमा चलिराखेको छ र ब्याङ्किङ सेक्टर चाहिँ एकदमै नै फेयर भ्यालुतिरै पुगिसकेको छ है, एकदमै लोवर रेन्जमा पुगिसकेको छ। र हजुरहरूले एकुमुलेसनको लागि हेर्दै हुनुहुन्छ भने 1280को जोन जुन छ यो होइन, 1250 to 1280, 1300सम्मको है, यो रिजन भनेको हजुरहरूको लागि राम्रो एकुमुलेसन जोन हुनेछ। र अहिले त हजुरहरूले केसम्म पनि पाइरहनु भएको छ भने अब 1139मा सस्टेन भइराखेको छ, 1176सम्म चाहिँ मेरो एकुमुलेसन जोन हो र यो रेन्ज पुग्छ भने म ट्रेडको हिसाबले पनि फालिदिन्छु है भनेर लिन सक्ने अवस्थामा हुनुहुन्छ ब्याङ्किङ सेक्टरमा। त्यो सेफ इन्भेस्टमेन्टको लागि हेर्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरलाई हजुरहरूले आँखा लाउन सक्नुहुन्छ र बाई जोनमै छ है। हामीले विकली टाइम फ्रेममा पनि हेरौँ होइन, ब्याङ्किङ सेक्टरमा के देखिन्छ, हाम्रो भोल्युमको प्लेहरू के छ, त्यो कुराहरू पनि हामीले जज गरौँ है। ल, भोल्युमको प्ले हेर्नुहुन्छ भने स्टिल पनि यो लेभलको त्यस्तो डिस्ट्रिब्युसन नै मजाले भइसकेको छैन, एकदम स्ट्रङ होल्डमै बसेको जस्तो देखिन्छ एकदम विकलीमा हेर्छौँ भने पनि। र एउटा यो लेभल आउँदा चाहिँ एउटा अलिकति डिमान्ड जोन पनि हो र एकुमुलेसनको जोन पनि हो जस्तो देखिन्छ एउटा ब्याङ्किङ सेक्टरमा अहिलेलाई। सो हजुरहरूले बाईको लागि हेर्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरमा हेर्न पनि सक्नुहुन्छ है त। विकली टाइम फ्रेममा हामीले एमएसिडीमा हेर्छौँ भने के छ, एमएसिडीमा पनि अब स्टिल पनि यो जेरोको लेभल जुन छ यसलाई चाहिँ ब्रेक गरेर माथि जान सकिराखेको छैन विकली टाइम फ्रेममा। र बिस्तारै बिस्तारै चाहिँ हामीले यहाँनिर देख्छौँ भने एउटा राम्रै बुलिस डाइभर्जेन्सहरूको क्रिएसन हुन खोजेको जस्तो पनि देखिन्छ। र त्यसको लागि चाहिँ हामीले अब एउटा अलिकति क्लियर कट कन्फर्मेसन ब्याङ्किङमा अलिकति र्याली आउला भनेर चाहिँ कहिले सम्झिन सक्छौँ या सोच्न सक्छौँ भन्नुहुन्छ भने आफ्टर यो जुन जेरोको लाइन छ नि यहाँ, यो लाइनभन्दा माथि सस्टेन हुन थालेपछि चाहिँ हामीले अब चाहिँ ब्याङ्किङ सेक्टरमा पनि बिस्तारै चाम आउन थाल्छ है भन्ने कुराहरू देख्छौँ है त। र लास्ट विकको समरीमा हेर्छौँ भने हामीले कमर्सियल ब्याङ्कको कुनै पनि स्टक बढेको देखिएन, एसबिएल सबैभन्दा धेर घटेको छ, त्यसपछि एससिबी, एनआइसी एसिया है, सबै स्टकहरूमा राम्रै गिरावट देखिन्छ। पिसिबिएल 205मा छ, सानीमा 245मा छ, इबिएल 530मा छ होइन। सो हजुरहरूले स्टक चुज गरेर राम्ररी प्रफिट पार्किङको लागि युज गर्न सकिने एउटा राम्रो सेक्टर भनेको ब्याङ्किङ सेक्टर है त। अर्को हामीले ब्याङ्किङ पछि हेरौँ फाइनेन्स सेक्टरतिर है त। ल, फाइनेन्स सेक्टरमा पनि विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने त राम्रै देखिन्छ है, त्यति नराम्रो देखिएको छैन। ल, यहाँनिर हामीले हेर्छौँ भने के देखिराखेको छौँ, यो चाहिँ हाम्रो रेजिस्टेन्स लेभल छ र त्यसपछि भनेको यो सपोर्टलाई चाहिँ माथि माथि पुस गर्दै लगिराखेको देखिन्छ अहिलेको लागि है। सो यो कुन ट्रायङ्गुलर प्याटर्न हो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यसको पोटेन्सियलहरू के कस्तो हुन्छ भन्ने पनि कमेन्ट गर्नु होला है त। सो अहिलेको लागि हामीले हेर्छौँ भने हायर हाई हायर लो बनाउँदै होइन, यो लोहरूलाई चाहिँ माथि माथि सिफ्ट गरिराखेको छ, हाई लेभलमा चाहिँ यही रेसिस्टेन्स देखिन्छ र अपवर्ड मोमेन्टम क्यारी हुँदाखेरि चाहिँ अब यस्तो बेला के हुन्छ भन्नुहुन्छ भने यदि अब यो रिजनको ब्रेकआउट गरेर जान्छ भने हाम्रो नियरेस्ट टार्गेट भनेको 2600 हुन्छ है त। योपालि पनि त्यति साह्रो एग्रेसिभली चल्न सकेन जस्तो लाग्छ मलाई फाइनेन्स सेक्टर। हाइड्रो पावर मजाले चलेको हो तर फाइनेन्स सेक्टर चाहिँ एउटा नर्मल रूपमा त चल्यो चल्नलाई होइन, त्यति नराम्रो पनि होइन। 30-40%को हजुरहरूले बेसदेखि हेर्नुहुन्छ भने राइज त दिएको छ, त्यही पनि अलिकति एग्रेसिभ जुन पाराले फाइनेन्स चल्नुपर्ने हो त्यो पाराले चाहिँ चलेको छैन। सो यो डाउनफलमा हजुरहरूले फाइनेन्स सेक्टरहरूलाई हेर्न सक्नुहुन्छ। अब अर्को रिटेस्ट पछि चाहिँ हजुरहरूको एउटा ब्रेकआउट दिएर माथिल्लो रिजन टेस्ट गर्न जान सक्ने प्रोभाबिलिटी हाई छ। सो हजुरहरूले विकली टाइम फ्रेममा हेरेर पनि फाइनेन्स सेक्टरलाई चाहिँ लगभग अब 1720को लेभललाई भत्काउँछ भने अलिकति लेभलमा हजुरहरूले कुर्नु होला, 1600तिर आइपुग्छ त्यति बेला किन्न सक्नुहुन्छ। यदि भत्काएन यहीबाट पनि फर्किन खोज्छ भने चाहिँ हजुरहरूले नियरेस्ट टार्गेट 2000देखि 2100सम्मको राखेर लिन सक्नुहुन्छ फाइनेन्स सेक्टरमा है त। अस्ति सबैभन्दा राम्रो वृद्धि भनेको एनएफएस, बिएफसी, जेएफएल, पिएफएलमा देखिन्छ भने सबैभन्दा हेभी गिरावट चाहिँ जिएफसिएल, जियुएफएल, आरएलएफएल होइन, एसएफसिएलमा चाहिँ फाइनेन्स सेक्टरबाट सबैभन्दा धेरै गिरावट देखिएको छ है त। अर्को छ हामीसँग investment sector. Investment sector still पनि बुलिसै देखिएको छ है, त्यस्तो बियरिस सेन्टिमेन्टहरू हाबी भइसकेको देखिँदैन। विकली टाइम फ्रेममा एकदमै राम्रो छ है त। ल, यो मिडल ब्यान्डसम्म भनेको 77 आसपास, अहिले पनि 79तिरै छ होइन, 77 आसपास आउँछ भने हजुरहरूले बाइङ अपर्च्युनिटीको लागि हेर्नुपर्छ फर सर्टेन पोर्सन होइन, 30 to 40%सम्म हेर्न सक्नुहुन्छ। अब इन्भेस्टमेन्ट सेक्टर पनि बिस्तारै ठुलै भइराखेको छ भनौँ होइन, ह्याथवे, सिएचडिसी, एनआरएन, इएनएल, निफ्रा अनि एचआइडिसिएल, अर्को कुन छ सिआइटी होइन, इन्भेस्टमेन्ट सेक्टरमा भएको यति नै स्टकहरू होला। तर सबै स्टकहरू भन्दा पनि दुई तिनवटा स्टक चाहिँ अब इन्भेस्टमेन्टको लागि पनि राम्रै छन् यो फिल्डबाट। सो हजुरहरूले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने फर्स्ट एकुमुलेसन जोन 76, 77 यो लेभलमा हेर्न सक्नुहुन्छ 30-40%को लागि, र त्यसपछि चाहिँ हजुरहरूले वेट गर्नुपर्ने हुन्छ एउटा डिरेक्सनको लागि फर फर्दर इन्भेस्टमेन्ट है त। र नियरेस्ट टार्गेट यसमा 90 देखिन्छ इन्भेस्टमेन्ट सेक्टरमा। सबैभन्दा धेरै गिरावट भनेको ह्याथवे र सिएचडिसीमा देखिन्थ्यो भने सबैभन्दा कम गिरावट सिआइटीमा देखिन्छ भने सबै इन्भेस्टमेन्ट सेक्टरको सबै स्टक घटेको देखिन्छ अस्तिको विक। होटल एन्ड टुरिज्म सेक्टरमा के छ हेरौँ है त। ल, होटल एन्ड टुरिज्म सेक्टरले यो लेभलमा एउटा बाई सेन्टिमेन्ट क्रिएट गर्न खोजेको थियो, सस्टेन गर्न सकेन, यही लेभल पुग्दै रिजेक्सन खाइराखेको छ। अहिले लिनुहुन्छ भने हजुरहरूको स्टप लस 47 आसपासको हुनेछ होइन, 4700 आसपासको, र नेक्स्ट बाई जोन भनेको 4000 आसपासमा देखिन्छ यसको लागि। र यदि हजुरहरूले अहिले लिएर यसलाई स्टप लस मानेर ट्रेड लिनुहुन्छ भने चाहिँ 6200 भनेको 6200को इन्डेक्स चाहिँ हजुरहरूको नियरेस्ट टार्गेट हुन्छ है त। ओएचएल र एसएचएल बढेको थियो भने अरू सबै स्टकहरू केडिएल, टिआरएच होइन, कुन कुन छन्, सिजिएच, सिटी होटल, सबै स्टकहरू घटेको थियो होटल सेक्टरबाट है त। म्यानुफ्याक्चरिङमा के देखिन्छ? म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हामीले हेर्छौँ भने अहिलेको कन्डिसन ठिकै छ है, राम्रै पोटेन्सियल दिइराखेको छ, स्टकको क्यापेसिटीहरू पनि अब बढिराखेको छ, स्टकहरू पनि थुप्रिराखेको छन् होइन, अब दुई चारवटा अरू स्टकहरू पनि जोडिँदैछन् यहाँ। भनेपछि अहिले हजुरहरूले अब लिन खोज्दै हुनुहुन्छ भने लगभग लगभग 5500 आसपासको बिलो जोन होइन, 5550 आसपासको बिलोमा आउन थाल्यो भने चाहिँ राम्रो एकुमुलेसन जान सक्छ। तर अहिलेको लागि स्टिल सेल सिग्नलहरू चाहिँ विकली टाइम फ्रेममा जेनेरेट गरेको छैन। यो रिजनलाई भत्काउँछ भने त्यो सेल सिग्नल पनि जेनेरेट गर्छ है, 5660को जोनलाई भत्काउँछ भने सेल सिग्नल जेनेरेट गर्छ, त्यसपछि हजुरहरूले यो रिजन बाईको लागि हेर्न सक्नुहुन्छ है त। अहिलेको लागि वेट एन्ड वाच नै देखाइराखेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले। सबैभन्दा धेर घटेको भनेको सोना र युएनएल घटेको थियो र सबैभन्दा कम घटेको भनेको शिवम सिमेन्ट घटेको थियो, जुन चाहिँ लगभग लगभग 2 रुपियाँ घटेको रहेछ है त। अर्को छ हामीसँग अदर सेक्टर। आज हामीले विकली टाइम फ्रेममा किन जज गरिराखेको छौँ भन्दाखेरि विकली टाइम फ्रेममा के कस्तो भइराखेको छ होइन, डेलीको फ्लक्चुएसन्सहरू एउटा सस्टेन गर्न सकेन माथिल्लो रिजनमा, त्यही भएर विकलीमा के कस्तो कन्डिसन छ भन्ने कुराहरू हामीले हेरिराखेको छौँ सेक्टर वाइज एनालाइसिसमा चाहिँ है त। र हामीले अदर सेक्टरमा हेर्छौँ भने अब स्टकहरू धेरै छैनन् होइन, एनआरआइसी भयो, नयाँ आएको एचआरएल भयो, एनडब्लुसिएल, एमकेसिएल पनि अदर सेक्टरकै हो होइन, एनटिसी भयो। ल, अहिले हामीले हेर्छौँ भने जुन यसको यहाँनिर इन्डेक्स हाम्रो 1782तिर छ, 1900सम्म पुगेर आएको इन्डेक्स हो र यसमा चाहिँ हामीले क्लियर कट ब्रेकआउट देखेका थियौँ है। यो ब्रेकआउट चाहिँ के को हो भन्नुहुन्छ भने यो चाहिँ एचआरएलले दिएको ब्रेकआउट हो, किनभने एउटा एकदमै ठुलो स्टक हो यो है। मार्केटमा अब हजुरहरूले देखिहाल्नुभयो कति ठुलो स्टक छ, नर्मल्ली आउने भोल्युम जति त यसले एक्लै क्यारी गरिराखेको छ। अहिले 54 सिआरको भोल्युम ट्रेड भएको छ, एकदमै मार्केट घटिरहेको बेला पनि। सो 1800 2200को जुन यो होइन माथि तलको खेल थियो, यो पालि चाहिँ फाइनली ब्रेक गरेर माथि सस्टेन भएको छ। त्यही भएर हजुरहरूले फर्स्ट बाई चाहिँ 1680तिर टेस्ट गर्न आउँछ भने लिन सक्नुहुन्छ, अरू यही रिजनमा राम्ररी साइडवेज खेलेर सस्टेन हुन खोज्छ भने लिन सक्नुहुन्छ है त। यहाँनिर यो भोल्युमको इन्क्रिमेन्ट जुन देखिरहनु भएको छ यो पनि एचआरएलकै होइन प्लेले गर्दाखेरि यत्रो इन्क्रिमेन्ट देखिएको हो र हजुरहरूलाई पनि थाहा छ है त त्यो कुरा। एनआरआइसी पनि भयो, एचआरएल पनि भयो, एनटिसी पनि भयो होइन, ठुल्ठुलो सेक्टरको स्टकहरू छ अदर सेक्टरमा अहिले चाहिँ, त्यही भएर इन्डेक्स पुसमा हेल्प भइराखेको छ। सो यो रिजनतिर राम्रो टेस्ट लिन्छ भने हजुरहरूले बाइङ अपर्च्युनिटीको लागि पनि हेर्न सक्नुहुन्छ, अर यो ट्रेन्ड लाइनको पनि सपोर्ट छ, त्यही जोनमा हजुरहरूले हेर्न सक्नुहुन्छ है त। र अदर सेक्टरमा सबैभन्दा धेरै गिरावट एनआरएम र एनआरआइसीमा देखिन्छ भने सबैभन्दा कम गिरावट भनेको एमकेसिएल र एनटिसीमा छ। सबै स्टकहरू घटेको छन् है त अदर सेक्टर पनि। अर्को हाम्रो रिसेन्टली एकदम हिरो सेक्टर भनेको हाइड्रो पावर छ है त। हाइड्रो पावरमा स्टिल पनि हामीले हेर्नुहुन्छ भने के छ, हाम्रो जुन 1800 2200को गेम चलिराखेको छ नि त्यहीमा स्टिल भ्यालिड छ, तर मार्केट 2000 आइसक्यो, यो स्टिल माथि नै सस्टेन भएर बसिराखेको छ नि त होइन, स्टिल गुड लेभलमै सस्टेन भइराखेको छ।
सो अहिले हजुरहरूले यसमा चाहिँ हेर्नुहुन्छ भने हामीले के हेर्न सकियो, यसमा चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म आउन सक्ने पोसिबिलिटिजहरू पनि हाई छ छनलाई। र त्यसको लागि चाहिँ कुन लेभलको गिरावट हेर्नुपर्छ हामीले भन्नुहुन्छ भने अहिले 2590मा ट्रेड भइराखेको छ होइन स्टकहरू। र त्यसको लागि चाहिँ हामीले यो 2520को एरिया है, अहिलेको रिजनबाट लगभग 70 पोइन्ट्सको डाउनफल आएर एग्रेसिभ डाउनफल दिन्छ भने यहाँ पनि सेलिङ सिग्नल्सहरू जेनेरेट हुन्छ। र त्यसपछि चाहिँ हामीले बाईको लागि लगभग 2204तिर अर 2200को जोनतिर हेर्न सकिन्छ हाइड्रो पावरको सेक्टरमा। अर अहिले यसलाई हामीले वेट गर्नुपर्ने रिजन के छ, इफ 2700को रिजनलाई ब्रेकआउट दिन्छ विथ भोल्युम भने चाहिँ हामीले फेरि पनि इन्डेक्स 3600 है त, 3600तिर प्ले गरेको देख्न पाउनेछौँ। अहिलेलाई इन्डेक्सको प्ले एकदमै राम्रो छ होइन, नियरली अहिले सेलिङ टार्गेटहरू जेनेरेट भइसकेको छैन, अहिलेको लागि त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। तर यो रिजन भत्काएर तल आउँछ भने हामीले 2200 आसपास इन्डेक्स देख्नेछौँ, त्यो कुराहरूलाई पनि याद गर्नुहोला। यो रिजन भत्काउँदैन भने हामीले हिजो डिस्कस गरेको जुन बेस्ट केस सिनारियो थियो त्यो best case scenario obviously valid भएर जान्छ। यदि भत्काउँछ भने हामीले फेरि पनि वर्स्ट केस सिनारियो देखेर यसलाई 2200 आसपासको रिजनमा देख्न पाउनेछौँ है त। सो त्यो कुराहरू एकदम याद गर्नुहोला यदि हजुरहरू हाइड्रो पावरमा ट्रेड लिँदै हुनुहुन्छ भने। र सबैभन्दा बेसी बढेको भनेको रावा र डोल्टी थियो। सबैभन्दा धेरै घट्नेमा एसपिसी, एमएचसिएल, एमएसएचएल, थ्री स्टार, टिपिसी जस्ता हाइड्रो पावरहरू परेका छन् है त। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर है त। ट्रेडिङ सेक्टरमा अब भएको स्टकहरू भनेको बिबिसी, एसटिसी भयो र हामीले फन्डामेन्टल्ली हेर्छौँ भने ठिकै छन् कम्पनीहरू, नराम्रो छैनन् होइन, एकदमै लो क्याप स्टकहरू पाराको स्टकहरू छन्। र अहिलेलाई हजुरहरूले बाईको लागि हेर्दै हुनुहुन्छ भने बाई जोन यही जोनतिरै देखिन्छ होइन। हामीले एकछिन अब यो बोलिङ्गर ब्यान्डलाई हटाएर हेर्दा पनि होइन एउटा राम्रै यो प्यारलल वेमा मजाले मोमेन्टम क्याप्चर गरेको मिडल ब्यान्डको सपोर्टतिर आइसकेको छ। यसको लागि राम्रो बाई भनेको 2500 आसपासको रिजन होइन, 2560 टु 2600 आउँछ भने एकदमै राम्रो हुन्छ। यदि यही रिजनमा सस्टेन गर्न खोज्छ भने 2800तिर आइपुग्दाखेरि हजुरहरूले लिन सक्नुहुन्छ, नियरेस्ट टार्गेट 3500तिरको सेट गरेर है त। यो लेभलमा फेरि पनि बाइङ पोटेन्सियल सस्टेन गर्न सकेको छैन, सो त्यही भएर हजुरहरूले अलिकति चाहिँ वेट गरेर होइन 2700तिरको रियाक्सन, 2750तिरको रियाक्सन हेरेर त्यसपछि ट्रेडिङ सेक्टरमा आँखा लाउनु होला। और हजुरहरूले रिसेन्ट टाइमको हाई 3000को ब्रेकआउट भइसकेपछि हजुरहरूले किन्नको लागि हेर्न सक्नुहुन्छ है त। ट्रेडिङ सेक्टरमा एसटिसीमा गिरावट देखिएको थियो, जम्मा जम्मी 1 रुपियाँ भनेपछि धेरै घटेकै थिएन है त यो सेक्टर। अर्को हेभी डाउनफल फेस गरेको रिसेन्ट टाइममा भनेको नन लाइफ इन्सुरेन्स है। नन लाइफ इन्सुरेन्सले अब रेगुलरली हेर्नुहुन्छ भने यो लेभलमा एउटा बाई सिग्नल जेनेरेट गरिसकेपछि एउटा राम्रै सेल सिग्नल दिइसकेको छ अहिलेको लागि। हजुरहरूले यदि बाई गर्न खोज्दै हुनुहुन्छ भने यो ट्रेन्ड लाइन सपोर्टमा आउन सक्ने प्रोभाबिलिटीहरू एकदमै म्याक्सिमम देखिन्छ, जुन भनेको चाहिँ 10,000देखि 10,200को रिजन आसपास है। यो 10,000देखि 10,200को रिजन आसपास आउँछ भने नन लाइफ इन्सुरेन्सहरूमा हेर्न सक्नुहुन्छ। फन्डामेन्टली पनि राम्रो राम्रो स्टकहरू धेरै छन् होइन। र सबैभन्दा धेरै घटेको भनेको एसपिआइएल, एसजिआइसी, युएआइएल थियो। र अहिलेको लागि हजुरहरूको नियरेस्ट टार्गेट हेर्नुहुन्छ भने 11,500को देखिन्छ नन लाइफ इन्सुरेन्समा है त। अर्को छ हामीसँग लाइफ इन्सुरेन्स, जुनमा पनि राम्रै गिरावट फेस गरेको छ है। लाइफ इन्सुरेन्सले पनि राम्रै गिरावट फेस गरेको देखिन्छ। र अहिलेको लागि एग्रेसिभ सेलिङ प्रेसरहरू यो लेभलदेखि नै जेनेरेट भएको, त्यसपछि बाइङ प्रेसरहरू जेनेरेट भएको देखिँदैन। यसमा पनि सेम सिनारियो देख्छु है त म चाहिँ। यो ट्रेन्ड लाइनसम्म हिट गर्न आउने पोसिबिलिटिजहरू एकदमै म्यासिभ छ और साइडवेज प्ले हुँदै यही रेन्जमा बस्न पनि सक्छ होइन। तर यदि डाउनफल हुन्छ भने 10,200तिर राम्रो बाइङ हुन्छ र 12,000को टार्गेट सेट हुन्छ है त। आरएनएलआई, पिएमएलआई, आइएलआई होइन धेरै स्टकहरू छन् जुनमा चाहिँ राम्रो गिरावट थियो भने सबैभन्दा अब होइन वृद्धि भएको स्टक भन्नुहुन्छ भने कुनै पनि छैन। र कम घट्नेमा चाहिँ सिएलआई, एसजेएलआइसीहरू देखिएको छ लाइफ इन्सुरेन्सको सेक्टरबाट। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्कको स्टक है, सेक्टरहरू। ल डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने एउटा प्यारलल च्यानलमा मोमेन्टम छ है यसको चाहिँ। जसरी अब यो चाहिँ अपवर्ड राइज एउटा बुलिस मोमेन्टममै देखिरहेको छ। जसरी हामीले मार्केटमा अहिले हेर्छौँ भने एउटा यो प्रकारको साइडवेज प्याटर्नमा प्ले भइराखेको छ नि त होइन, अप डाउन यो पाराको। तर यसमा चाहिँ अलिकति बुलिस मोमेन्टम होइन, माथि आउँदा तल आउँदा अलिकति लोवर रिजनहरूलाई इग्नोर गर्दै माथिल्लै रिजनमा एउटा सस्टेन गरिराखेको छ। र अहिलेको लागि हजुरहरूले राम्ररी हेर्नुहुन्छ भने यो रिजन भनेको यसको लागि स्टप लस जोन छ 3850, 60को आसपास, लगभग 100 अङ्क माथि छ, स्टिल पनि 100 पोइन्ट इन्डेक्स माथिल्लै रिजनमा छ। यदि त्यो रिजनलाई भत्काउँछ भने फेरि पनि हामीले 3600 है, 3600 आसपास इन्डेक्स देख्नेछौँ। र त्यो लेभलमा राम्ररी अब स्टक इन्भेस्टिङको लागि पनि राम्रो छ, ट्रेडिङको लागि पनि राम्रो छ है डेभलपमेन्ट ब्याङ्कको स्टकहरू। त्यही भएर हजुरहरूले क्याप्चर गर्न सक्नुहुन्छ। र अहिलेको लागि पर्फेक्ट बाई पोजिसन भनेको चाहिँ हजुरहरूले अब यो लेभलमा आएर रिजेक्ट गर्छ कि गर्दैन मार्केटले त्यो कुराहरूलाई हेर्नु होला। रिजेक्ट गर्यो भने बाइङ पोजिसन लिन सक्नुहुन्छ 4400 जतिको इन्डेक्स टार्गेट राखेर है त। स्टिल गुड नै छ, त्यस्तो नराम्रो सिचुएसन्समा देखिँदैन डेभलपमेन्ट ब्याङ्कको स्टकहरू। सबैभन्दा धेरै गिरावट भनेको सिओआरबिएल, सिन्धु, केआरबिएलमा देखिन्छ भने कुनै पनि स्टकहरू बढेको देखिएन है त। अर्को छ हामीसँग माइक्रो फाइनेन्स सेक्टर है। अब माइक्रो फाइनेन्सको अब रिपोर्टहरू ठिक ठिकै आउने बेला हुन्छ, अब बिस्तारै बिस्तारै सुध्रेर आउँछ, किन भन्दाखेरि अब ब्याज दरहरू घटिराखेको छ होइन, त्यो कारणले गर्दा पनि एउटा राम्रो हेल्प हुनसक्छ माइक्रो फाइनेन्सहरूलाई। तर फन्डामेन्टली स्ट्रङ कम्पनीहरू जस्तै एमएलबिएसएलले बोनस नदिने कुरा गरिराखेको होइन, र त्यसै गरी अझै दुई चारवटा कम्पनी छन् जुन जुनमा एउटा बोनस घोषणा हुन बाँकी नै छ होइन। अब त्यस्तो कम्पनीहरूले बोनस नदिँदा अलिकति एउटा होइन जुन लगानीकर्ताहरूमा गुड चार्म, गुड सेन्टिमेन्ट हुन्छ त्यो कुराहरू पनि अलिकति इग्नोर हुन सक्ने पोसिबिलिटिज आइछ। त्यही भएर अहिले हामीले अघि जसरी हामीले डेभलपमेन्ट ब्याङ्कमा हेर्दा अपवर्ड पोटेन्सियलमा एउटा प्यारलल च्यानलमा मोमेन्टम थियो, यसमा पनि डाउनवर्ड पोटेन्सियल देखिरहेको छ। सो अहिले हजुरहरूले लिन खोज्दै हुनुहुन्छ भने 3600 को रियाक्सन हेर्नुहोस्, यदि सस्टेन गर्न सकेन भने फेरि हामीले लगभग लगभग यही जोनतिर मार्केटलाई देख्नेछौँ है त। 3200 आसपास इन्डेक्स आउनेछ। सो 3600लाई एकदम इम्पोर्टेन्ट की लेभल बनाएर बस्नु होला। र मन्थली टाइम फ्रेममा, सरी विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने ठिकै छ। मन्थली टाइम फ्रेममा के देखिएको छ है त? ल मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने बल्ल बाई सिग्नलहरू जेनेरेट गर्न खोजिराखेको छ भनेपछि मन्थली टाइम फ्रेममा पनि नराम्रो चाहिँ देखिएको रहेनछ है त। ल माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भने समाज लघुवित्त सबैभन्दा धेरै बढेको, एसएमएफबिएस, केएलबिएसएल बढेको थियो भने सबैभन्दा धेरै गिरावट भनेको एसडिएलबिएसएल, एचएलबिएसएल होइन, एनएलबिबिएल, जाल्पा, सिवाइसिएल जस्तो स्टकहरूमा चाहिँ सबैभन्दा धेरै गिरावट भएको देखिन्छ है त। अरू भनेको अब प्रमोटर सेयर भइहाल्यो होइन, त्यसको ट्रेडहरू गर्नुहुन्न होला। आरबिसिएलमा एउटा राम्रो राइज देखिएको थियो, आरबिसिएलको प्रमोटरमा भने सबैभन्दा धेरै गिरावट चाहिँ ब्याङ्किङ सेक्टरकै स्टकमा देखिएको थियो, एनआइएमबीको प्रमोटरमा है त। अर्को भनेको म्युचुअल फन्डहरू पनि त्यति साह्रो राइज चाहिँ दिएनन्, तर हामीले अब वाच गरिराखेको भनेको एसइएफमा अलिक सर्टेन लेभलको राइज थियो होइन भने अरू सबै स्टकहरूमा गिरावटै देखिन्छ हामीले म्युचुअल फन्डहरूमा पनि हेर्छौँ भने। अर्को हामीले कर्पोरेट डिभेन्चरहरूमा हेर्छौँ भने कर्पोरेट डिभेन्चरमा चाहिँ एसआर बिएलडी 83 जुन छ होइन, त्यसमा चाहिँ हामीले राम्रै राइज भन्न सक्छौँ, 3% भन्दा माथिको राइज थियो। र गभर्मेन्ट बोन्डमा भने पनि यो पालि पनि राइज देखिएको छ। अस्तिको पालि हाम्रो मलाई लाग्छ रिसेन्ट लास्ट विकमा लगभग 800 समथिङमा थियो भने अहिले 900 समथिङमा, ए सरी 950 आसपास थियो होला, 975 80तिर क्लोजिङ दिएको छ भनेपछि राम्रै राइज भन्न सकियो है त। ल अब हजुरहरूको स्टकहरू के के छन् हेर्नतिर लागौँ र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नु होला र हजुरहरूको अरू पनि केही क्वेरिजहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो यो चाहिँ पेड ग्रुपको नम्बर हो, हामीसँग बसेर हजुरहरू ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ यो क्लोज ग्रुप नम्बरमा 9813970059 यसमा सम्पर्क गर्न सक्नुहुन्छ। मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ है त। Thanks है भन्नुभएको छ, you're welcome. Sir यो चुकुलको बेसिक लिँदा कतिको फाइदा होला भन्नुभएको छ है त। अब चुकुलको बेसिक लिएर ट्रेड लिनुहुन्छ भने अब केही पनि आउँदैन, बेसिक इन्डिकेटरहरू हेर्न पनि भने लिन सक्नुहुन्छ, नभए अब एआई सिग्नल्सहरू हो, कतिको विश्वास लाग्छ हजुरलाई त्यही अनुसार प्लान गर्न सक्नुहुन्छ है। वेल भन्नुभएको छ। एचआरएलको भइहाल्यो हिजो, एकेपिएलको भएको छैन है। ल एकेपिएलको हेरौँ। ल एकेपिएल पनि हामीले विकली टाइम फ्रेममा एकचोटि अब ओके यसलाई डिसेबल गरौँ। ल विकली टाइम फ्रेममा हामीले जज गर्छौँ भने एकेपिएलमा विकली टाइम फ्रेमको टार्गेट हिट भइसकेको छ। अहिलेको लागि हाम्रो नियरेस्ट सपोर्ट अर बाइजोन भनेको 170तिर जान्छ भने राम्रो बाइजोन हुन्छ है त। सेल टार्गेट भन्नुभएको छ, सेल टार्गेट हजुरको लागि फेरि पनि माथिल्लो रिजनमा 210को फर्स्ट टार्गेट देखिन्छ। अनि अर्को छ हामीसँग सिक्लेस भन्नुभएको छ। ल सिक्लेसमा हेर्नुहुन्छ भने अल टाइम हाई आसपास रन गरिराखेको छ। हजुरले अब लोवर रिजनमै क्याप्चर गर्नु भएको थियो भने 480लाई ब्रेक गर्छ भने बेच्नु होला, नभए हजुरको नियरेस्ट टार्गेट भनेको 560को देखिन्छ। भिएलयुसिएल कतिमा सेल गर्ने, भिएलयुसिएलमा हामीले हेरौँ है त। ल भिजन लुम्बिनीमा हेर्नुहुन्छ भने अब यो रिजनभन्दा तल जान्छ भने बेच्न सकिन्छ स्टप लस लगाएर, र नियरेस्ट लेभलको टार्गेट भनेको 580को टार्गेट देखिन्छ है त भिएलयुसिएलमा। Thanks sir भन्नुभएको छ, you're welcome. Hello sir, BEDC कस्तो होला बाइकको लागि भन्नुभएको छ है त। ल बिइडिसीमा के देखिन्छ हेरौँ है त। ल बिइडिसीमा हेर्नुहुन्छ भने सेल सिग्नलहरू जेनेरेट भइसकेको हो होइन, र यहाँनिर हामीले अब अहिलेको लागि होइन, ओके ल बिइडिसीमा के छ हेरौँ है त। ल बिइडिसीमा हेर्नुहुन्छ भने यो रिजनको रिजेक्सन फेरि पनि फेस गरेको देखिन्छ। एउटा सेल सिग्नल यही लेभलमा जेनेरेट गरिसकेको छ यो स्टकले, र हामीले यो रिजनमा जुन चलिराखेको थियो स्टक यसलाई पनि भत्काएर तल आउन सक्ने पोसिबिलिटिजहरू देखेका छौँ। 315को रिजनलाई चाहिँ विथ भोल्युम ब्रेक गरेर तल आउँछ भने हजुरको लागि बाइजोन भनेको 280 भन्दा बिलोको बाइजोन सेट हुन्छ। अहिलेको लागि नियरेस्ट टार्गेट भनेको चाहिँ 370 to 400 set गर्नुहोस् होला है त बिइडिसीमा। नेस्डो for short term entry point भन्नुभएको छ। नेस्डो, ल नेस्डोमा के देखिन्छ है त? ल नेस्डोमा सर्ट टर्मको लागि इन्ट्री पोइन्ट अब यो रिजन एकदमै इम्पोर्टेन्ट हुन्छ है। 1592 to 90 को रिजन एकदम इम्पोर्टेन्ट छ। यसलाई जोगाउन सक्छ भने हजुरले इन्ट्री लिन सक्नुहुन्छ 1700 1800 को टार्गेट राखेर। यदि यो रिजनमा जोगाउन सक्दैन भने चाहिँ हजुरले बेचेर अर हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने लगभग 1500 को एरियामा वाच गर्न सक्नुहुन्छ है त। What is the way of finding good stock for trade भन्नुभएको छ है त। गुड स्टक ट्रेडको लागि हजुरले टेक्निकल्ली मात्रै ठिक भएर भएन, त्यो स्टकको सेन्टिमेन्ट पनि हेर्नु होला र सेक्टर वाइज प्ले के भइराखेको छ होइन। जस्तै अब हिजो अस्ति याद गर्नु भएको थियो भने एउटा एनएफएसमा फाइनेन्समा मुभ आउने बित्तिकै सबै स्टकहरूले ओहो फाइनेन्समा मुभ आउँछ कि क्या हो भनेर सबै स्टकहरूमा एउटा राइज र एउटा बाइङ प्रेसरहरू क्रिएट भएको यहाँ पनि देख्न सक्नुहुन्छ हजुरले होइन। त्यसै गरी होल सेक्टर वाच गर्नु सुरुमा मार्केट एउटा वे हुन्छ, हजुरको स्टक एउटा वेमा हुन्छ, बाइङ सेलिङ प्रेसर के छ होइन, त्यसमा सेन्टिमेन्ट के एक्ट गरिरहेको छ, त्यसमा न्युजहरूको प्ले के भइराखेको छ होइन, कुन कुन क्षेत्रबाट चाहिँ त्यसलाई असर मिल्छ, असर गर्न मिल्छ, त्यो असर भएको छ कि छैन, त्यस्तो कुराहरू सबै जज गर्नु होला। एउटा टेक्निकलकै रूपमा मात्रै चाहिँ हजुरहरूले ट्रेडिङ नगर्नु होला। टेक्निकल्ली चाहिँ हजुरहरूलाई होइन नेपाली मार्केटमा हामीले भन्नै पर्दा 60 to 65%, 70% सम्म भ्यालिडेट हुन्छ। अरू भनेको अब न्युज ठुल्ठुलो आयो भने त यो 0%मै झरिहाल्छ, त्यो कुराहरू हजुरहरूलाई थाहा छँदैछ न्युजको असर कस्तो हुन्छ भनेर होइन। त्यो सर्ट टर्म असर हो हुनलाई, लङ टर्म असर होइन, जुनै पनि मार्केटमा हुन्छ है, त्यो नेपाली मार्केटमा मात्रै हुने होइन, जुनै पनि मार्केटमा न्युजको असर राम्रै हुन्छ होइन। सो त्यसै गरी टेक्निकल इन्डिकेटरलाई 60 to 70% राखेर अरू सेन्टिमेन्टहरूदेखि लिएर न्युजहरूदेखि लिएर सबै कुरालाई पनि हजुरले इग्नोर नगरिकन हेर्न सक्नुहुन्छ है त, बेस्ट स्टक फाइन्ड गर्नको लागि। राइट सेयर भरेको कति महिनापछि नेप्सेमा लिस्टिङ हुन्छ होला सर भन्नुभएको छ। नर्मल्ली 3 to 4 मन्थ्समा चाहिँ बेसिकमा भइसक्नु पर्ने हो होइन, तर अब यो अप्परको अक्सन सँगसँगै आउँछ जस्तो छ होइन। अब त्यो चाहिँ अब आफ्नो कम्पनीमा पनि भर पर्यो भनेर हामीले भन्न सक्यौँ है त। सर मोलुङ प्लिज भन्नुभएको छ। ल मोलुङमा के देखिन्छ? ल मोलुङमा सेल सिग्नलहरू अब माथिल्लो रिजनमा यो रिजनमा एउटा सेल सिग्नलहरू जेनेरेट गरिसकेको हो हामीले हेर्छौँ भने, र यहाँनिर हामीले अब हेर्छौँ भने पनि यो लेभलमा एउटा सेल सिग्नल जेनेरेट गरेपछि बाई सिग्नलहरू जेनेरेट गरिसकेको छैन हामीले। अब फेरि ब्याक टु क्यान्डल्स नै जाऊँ होइन। अहिलेलाई हामीले हेर्छौँ भने गुड सपोर्ट भनेको 400 को रिजनतिर छ। यदि जोगाउन सक्यो भने ठिकै छ, जोगाउन सकेन भने हामीले यो स्टकलाई फेरि पनि 350 तिरबाट एकुमुलेसनको लागि हेर्न सकिन्छ है त। मोलुङमा मार्केटलाई प्रेडिक्ट नगर्नुहोस्, मार्केटले जे भन्छ त्यही गर्नुहोस् भन्नुभएको छ है। हो, मार्केटलाई हामीले प्रेडिक्ट चाहिँ गर्नुपर्छ होइन, कुन सिचुएसन्समा के गर्ने भनेर प्लानिङ हो क्या, एनालाइसिस गरेर प्लानिङ बनाउने होइन। प्रेडिक्ट गरेर मार्केट यता पुग्यो भने यो गर्छु, यता पुग्यो भने यो गर्छु भनेर चाहिँ हामीले एनालाइसिस गरेर आफ्नो टेक्निकल स्ट्राटेजी मेन्टेन गरियो भने फस्ने चान्सेस कम हुन्छ। जस्तै अब इन्डिकेटरले यो बेलामा सेल सिग्नल दिएको रहेछ तपाईँलाई होइन, यो बेला सेल सिग्नल गरेर बेच्नु बस्नु भएको भयो भने त हजुर जोगिनु हुन्थ्यो नि त होइन। एक लेभलमा भनेको कति पर्सेन्ट जोगिनु हुन्थ्यो यहीँनिर हामीले एकदमै नर्मल्ली हेर्दा पनि भनेको ल हजुरले अहिलेसम्म हेर्दाखेरि 18% त तपाईँ जोगिनु हुन्थ्यो नि त। त्यही भएर मार्केटलाई प्रेडिक्ट गर्ने होइन, मार्केटले जुन फ्लो बनाउँछ त्यही फ्लो पक्रेर माथि बढ्ने हो र त्यो फ्लोमा चाहिँ आफूले कसरी कमाउन सकिन्छ भनेर टेक्निकल टुलहरू युज गरेर चाहिँ हामीले स्ट्राटेजी बनाएर चाहिँ बाई सेल गर्ने हो है त। त्यो मार्केट मेकर होइन, मार्केट मेकर हुनको लागि गाह्रै छ है त्यो कुराहरू। मार्केट के को आधारमा घटबड हुन्छ भनेर ओके यही कुराहरू माथि भइसक्यो होइन। सेन्टिमेन्टको आधारमा हुन्छ, कहिले न्युजको आधारमा हुन्छ होइन, कहिलेकाहीँ अब एकदमै लोवर रिजनमा पुगिसकेपछि इकोनोमिक इन्डिकेटरहरू इच एन्ड एभ्रिथिङ हजुरहरूले ट्र्याक गर्नुपर्ने हुन्छ है त। त्यसको लागि चाहिँ एलइसी एचडिएचपिसी र एलइसीको हिजोकोमा पनि छ, हेर्नु होला होइन। पिपिसिएलमा के छ हेरौँ है त। ल पिपिसिएलमा स्टिल सेल सिग्नल भ्यालिड छ अहिलेलाई हजुरले 249 को स्टप लस र टार्गेट 280 को राख्न सक्नुहुन्छ है त। साइन र एलबिबिएल प्लिज भन्नुभएको छ, साइनमा हेरौँ। ल साइनमा हेर्नुहुन्छ भने अब ठ्याक्कै अघि मैले जसरी भने नि स्टप लस पोइन्टहरू हो यो भनेर होइन। अब यो रिजनमा जोगाउन सकेन भने हजुरले वेट गर्नु होला, 340 to 50 मा बाई गर्न पाइन्छ। एलबिबिएलको लागि ल एलबिबिएलमा हेर्नुहुन्छ भने सेन्टिमेन्ट स्टिल पनि ठिकै छ, नराम्रो सेन्टिमेन्टहरू जेनेरेट भएको देखिएन स्टकमा र बाईको लागि अब 380 तिर जोगिन्छ यो स्टकले भने, जोगाउँछ भने त्यति बेला बाई गर्न सक्नुहुन्छ है त। माइक्रोको रिपोर्ट राम्रो आउँदैछन्, ब्याज घटेकोले हाइड्रोको रिपोर्ट नि राम्रो आउँछन्, बजारमा आशा गर्ने ठाउँ छ भन्नुभएको छ है त। त्यही भएर हिजो हामीले बेस्ट केस र वर्स्ट केस देखाएको छौँ हजुरहरूलाई होइन। बेस्ट केस भयो भने सबैलाई राम्रो नै हुने हो, घटेर कसैलाई फाइदा हुँदैन होइन। युपिसिएलको टार्गेट सर भन्नुभएको छ। युपिसिएलमा हामीले के देखिन्छ हेरौँ है त। ल युपिसिएलमा हेर्नुहुन्छ भने अहिलेलाई त्यस्तो एक्सट्रिम बुलिस सिग्नल्सहरू जेनेरेट भएको छैन। यो ट्रेन्ड लाइनलाई यसले होइन ब्रेक गर्न सकिराखेको छैन अहिलेको लागि। र हजुरहरूले यदि बाईको लागि हेर्दै हुनुहुन्छ भने स्टप लस लेभल 200को राखेर हजुरहरूले लिन सक्नुहुन्छ। नियरेस्ट टार्गेट 350को देखिन्छ है त। ओके, सन्डे झुक्क्याउँछ होला भन्नुभएको छ, ठिक छ। 3 स्टार स्टप लस गरौँ सर भन्नुभएको छ। टिएसएचएलमा के छ? 3 स्टार हाइड्रो पावरमा एउटा राम्रै गिरावट छ, सेल सिग्नल अलिकति माथिल्लै रिजनमा दिइसकेको छ। अहिलेलाई हजुरले अब हेर्दै हुनुहुन्छ भने होइन सेल सिग्नलको लागि चाहिँ अब के छ भन्नुहुन्छ भने एउटा अब ब्रेकडाउन देखिएको छ, फेरि पनि यही रिजन टेस्ट गरेर रिजेक्सन दिन्छ भने त्यति बेला बेच्न सक्नुहुन्छ। राम्रो क्यास म्यानेज छ भने फन्डामेन्टल स्ट्रङ नै स्टक छ होइन, फन्डामेन्टल नराम्रो स्टक छैन। फेरि पनि तल्लो बाई जोन भनेको जस्तै अब यसको सपोर्ट मैले हजुरहरूलाई पर्सेन्टेज बेसिसमा ट्रेड गर्नु यस्तो बेला भनिराखेको थिएँ नि अस्तिदेखि होइन। सपोज तपाईँले 30% यही लेभलमा इन्ट्री गर्नुभएको थियो भने अब यो लेभलमा आउँदा फेरि 25-30% इन्जेक्ट गर्नुहोस्, त्यसपछि 350तिर इन्जेक्ट गर्न सकिन्छ। त्यो हिसाबले प्लान गराउनु भयो भने पनि राम्रै हुन्छ है। दोर्दी सेल टार्गेट भन्नुभएको छ। ओके, दोर्दीमा के छ हेरौँ है त। दोर्दी खोलामा हामीले हेरौँ। ल, दोर्दीको लागि सेल टार्गेट भनेको यही रिजन हो, 400 टु 440को जोन। र स्टप लसको लागि हेर्नुहुन्छ भने 360 बिलो स्टप लस छ है त। सिवाइसिएल, एचडिएचपिसी, पिएमएचएल, केबिएल किनेको फर्स्ट टार्गेट कतिमा राख्ने एभरेजिङको लागि भन्नुभएको छ। ओके, सिवाइसिएलमा हेरौँ है त। ल, सिवाइसिएलमा हेर्नुहुन्छ भने अब एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने हजुरले यस्तो स्टकमा अब बोनसको एक्सपेक्टेसन्स केही पनि नराख्दा हुन्छ, 1000को रिजनमा एभरेजिङ हेर्न सक्नुहुन्छ। एचडिएचपिसी हिजोकै भिडियोमा भइहाल्यो। पिएमएचपिएलमा हेरौँ है त। पिएमएचपिएलमा के देखिन्छ? पिएमएचपिएलमा त धेरै गिरावट फेस गरिसकेको छैन, क्यास म्यानेजै छ होला। हजुरले अब एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भनेपछि 200तिर गयो भने हेर्न सकिन्छ है त। अर्को भनेको हाम्रो केबिएलमा भन्नुभएको छ, केबिएल 160को भाइ। ल, केबिएलमा जस एभरेजिङ गर्न सकिने लेभलमै छ है, त्यस्तो नराम्रो लेभलमा छैन। जस अब यो रिजन भत्काउँछ भने हजुरले लगभग 140तिर पुगेको देख्नुहुन्छ र त्यति बेला एभरेजिङ गर्न सक्नुहुन्छ है। सिएचडिसीको टार्गेट सर भन्नुभएको छ। सिएचडिसीमा के छ हेरौँ। ल, सिएचडिसीमा हामीले हेर्छौँ भने ठिकै छ सिचुएसन्स, त्यति नराम्रो छैन। र बाइङ पोजिसन सेट गर्न खोज्दै हुनुहुन्छ भने हजुरहरूले लगभग 900को रिजनतिर आयो भने एउटा बाइङ प्रेसर क्रिएट हुन्छ, त्यति बेला हेर्नु होला है त। Upper auction will refund from Monday, so boom from Sunday भन्नुभएको छ। अब यस्तो कुराहरू ठिकै छ, के हुन्छ हेरौँ है। जस एउटा लजिकल कुरा भयो भने ठिकै छ। ल, बिडिसीमा के छ त? बिडिसीको कुरा भइसकेको छ। नेप्से मन्थली वाइज हेर्नु न कहिलेसम्म स्ट्रङली बुलिस हुन्छ, please any prediction for strong bull भन्नुभएको छ। नेप्सेमा हामीले हेर्नुहुन्छ भने अब यसलाई हामीले मन्थली चार्टमा कन्भर्ट गरौँ है। ल, मन्थलीमा हेर्नुहुन्छ भने हाम्रो स्ट्रङ रेसिस्टेन्स भनेको त्यही 2200को लेभल छ। यहाँ बाई सिग्नल जेनेरेट भइसकेको छ। पहिला पनि यहाँनिर हेर्नुहुन्छ भने हिस्ट्रीहरू रिपिट धेरैचोटि हुन्छ है मार्केटमा। बाई सिग्नल जेनेरेट गरेर फेरि सेल सिग्नल दिएर होइन, फेरि पनि लोवर रिजन टेस्ट गरेर अनि त्यसपछि चाहिँ बाइङ अपर्च्युनिटी दिएको छैन। अब फेरि 1950 1800को लेभलतिर मार्केटले टेस्ट गर्छ भने एकुमुलेसन स्ट्रङ हेर्न सकिन्छ हामीले। र यदि त्योभन्दा पनि तल जान्छ भने त्यसलाई होल्डै गर्न सक्नुहुन्छ हजुरहरूले होइन, किनभने एउटा स्ट्रङ नै बाई लेभल हो यो जोन भनेको होइन, एउटा स्ट्रङ बाई लेभल हो। यसको ब्रेकआउट एकदमै गाह्रो हुन्छ होइन, यसको जब ब्रेकआउट हुन्छ त्यसपछि चाहिँ एग्रेसिभ नै राइज आउँछ। त्यो कुराहरू हजुरहरूले याद गरेर जस डाउनफललाई एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ जस्तो लाग्छ है त मलाई चाहिँ नेप्सेमा मन्थली एकुमुलेसनको रूपमा हामीले हेर्छौँ भने। भिएलयुसिएल भइहाल्यो। इएचपिएलमा हेरौँ है त के छ। ल, इएचपिएलमा के छ त? ल, इएचपिएलमा पनि स्टिल अब सेलिङको लागि हेर्न सक्ने अवस्थामै देख्छु म मन्थलीमा होइन। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने अब यो रिजन यसको लागि फर्स्ट स्टप लस हुन्छ, त्यसपछि बाई जोन भनेको 350तिरको देखिन्छ। भिएलयुसिएल भइहाल्यो। बिपिसिएल भन्नुभएको छ है त। बिपिसिएल एकदम स्ट्रङ फन्डामेन्टल छ, नराम्रो छैन कम्पनीको। 310 बिलो भनेको अब यो जोनभन्दा बिलो भनेको यसको लागि बाई जोनै देखिन्छ बिपिसिएलमा। पिएचसिएल, पिपिएल भइहाल्यो। आइएलबिएसको सेल टार्गेट। ल, इन्फिनिटी लघुवित्तको सेल टार्गेट, सेल सिग्नल दिइसकेको छ, बेच्न सक्नुहुन्छ। त्यसपछि रिजेक्सन गर्यो भने फेरि बाई गर्नु होला। अहिले सेल सिग्नल जेनेरेट भइसकेको छ है। रिइन्सुरेन्सको पुँजी 25 सिआर किता पुर्याउने फेक अर रियल हो सर भन्नुभएको छ। अहिलेलाई फेक रियल भन्ने कुराहरू फाइनल भइसकेको छैन। अब यसको लगभग 12 टु 15 दिनमा चाहिँ थाहा हुन्छ होला जस्तो लाग्छ है त। भिएलयुसिएल भइहाल्यो। सिकेएचसीमा हेरौँ है त, सिकेएचसी के छ? ल, सिकेएचसी पनि अब भर्खर आएको नयाँ स्टक हो। अहिलेलाई अब आफ्नो आइपिओ भन्दा रिसेन्ट टाइमको अल टाइम लोमा चलिराखेको छ। अब यो लेभललाई रिजेक्सन दिन्छ भने किन्नु होला, नभए हजुरहरूले वेट नै गर्नुपर्ने हुन्छ एउटा स्ट्रङ बुलिस क्यान्डलस्टिकको फर्मेसनको लागि। ओके, thank you sir भन्नुभएको छ, you're welcome. एसपिएचएल लास्ट हेरौँ है त। ल, एसपिएचएलमा के छ? सयपत्री हाइड्रो पावर।
सयपत्री हाइड्रो पावरमा 440 भन्दा बिलो जान्छ भने स्टप लसलाई हेर्नु होला र त्यसपछि हजुरहरूको राम्रो बाई जोन भनेको 390देखि 400को जोन देखिन्छ है त। ह्याप्पी ट्रेडिङ एभ्री वान, र केही पनि क्वेरिजहरू छन् भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग बसेर हजुरहरू पेड ग्रुपमा ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो क्लोज ग्रुप नम्बर रहेको छ यहाँ, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading.